साधु, सन्त, तपस्वी वा जोगी वा अघोरी जे भने पनि मानिसले उनीहरूलाई अर्कै संसारको मान्छे जस्तो अनुभूत गर्छन्। उनीहरूबाट विभिन्न किसिमका चमत्कारको कल्पना गर्दछन्। त्यस्तै उनीहरूको व्यवहार र गतिविधिप्रति विश्वास र शङ्का पनि उत्तिकै गर्छन्। हुन त वास्तविक तपस्वीले चमत्कारिक व्यवहार र कार्य पनि गर्न सक्छन्। उनीहरूले लामो शारीरिक मानसिक साधनापछि विशेष क्षमता विकास गरी सामाजिक हितमा त्यसको प्रयोग गरेका हुन्छन्। हामीले देखेका सबै जोगीमा त्यस्तो चमत्कारिक शक्ति छ वा हुन्छ भन्ने छैन। थोरै सन्तहरूले मात्र चमत्कारिक सिद्धि प्राप्त गरेका हुन्छन्। नेपालमा मात्र होइन, भारतमा पनि सिद्ध पुरुषहरू थोरै छन्। विभिन्न कालखण्डमा यस्ता महापुरुषहरूले नेपाललाई आफ्नो साधना र कर्मथलोको रूपमा लिँदै आएको इतिहास पाइन्छ। यस भिडियोमा यस्तै एक चमत्कारिक सन्तबारे चर्चा गर्छु। उहाँ हुनुहुन्छ डाक्टर रामनाथ अघोरी। योगीराज डाक्टर रामनाथ अघोरी भारतको नाथ अघोरी सम्प्रदायका स्थापित र सिद्ध योगी हुनुहुन्थ्यो। भारत पश्चिम बङ्गालको तारापीठ नजिकैको पाहुरको शाही परिवारको सदस्य भए पनि 16 वर्षकै उमेरमा सन्यास ग्रहण गरेका बाबालाई गम्भीरनाथ बाबाले दीक्षा प्रदान गर्नुभयो। उहाँ गोरखनाथको कानपाठ खण्डमा सम्मिलित हुनुहुन्थ्यो। भनिन्छ डाक्टर रामनाथ अघोरी 117 वर्षसम्म जीवित र सक्रिय रहनुभयो। उहाँको अघोरी विद्याका गुरु भने बाबा धर्माईनाथ हुनुहुन्थ्यो। डाक्टर रामनाथ अघोरीले आफ्नो जीवनकालमा धेरै आश्रमहरू बनाउनुभयो। ती आश्रमहरूसँगै जनउपकारका लागि अनेक अस्पताल, विद्यालय तथा अनाथालयहरू खोलिदिनु भएको थियो। राजस्थान, अजमेर, कोलकाता, भूतनाथ, आसाम, गुवाहाटी, खडगडिया, दिल्ली, पहाडगञ्ज, बादलनाथ आदि स्थानहरूमा समाजसेवा सम्बन्धी उहाँको then आज पनि ताजै छन्। बाबा रामनाथ अघोरी नेपाली समाजमा पनि उत्तिकै प्रख्यात हुनुहुन्थ्यो। तर यहाँ भने कुनै आश्रम बनेनन्। उहाँको बस्ने ठाउँ पनि राम्रो थिएन। बाबा नेपालमा रहँदा पशुपतिनाथ स्थित आर्यघाट नजिकमा रहेको भस्मेश्वर श्मशान घाटमा बस्नुहुन्थ्यो। यसरी आश्रम नबनाए पनि नेपालको आर्थिक, सामाजिक र शैक्षिक विकासमा महत्त्वपूर्ण योगदान दिनुभएका अघोरी बाबा तत्कालीन राजा श्री 5 महेन्द्रद्वारा उच्च सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो। जीवनको सिङ्गो ऊर्जा उहाँले समाजसेवा र जनउपकारमा बिताउनुभयो। पूर्वी नेपालको औद्योगिक नगरी विराटनगरको विकासमा डाक्टर रामनाथ अघोरीको ठूलो then छ। काठमाडौँ कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय स्थापना र भौतिक पूर्वाधार निर्माणमा डाक्टर रामनाथ अघोरीको ठूलो योगदान छ। रामनाथ अघोरीले नेपालमा विश्वविद्यालय खडा होस् भनी एक महिनासम्म अनसन गर्नुभएको थियो। होमियोप्याथिक डाक्टर रामनाथले भक्तहरूको उपचारमा होमियोप्याथिक औषधि चलाउन पशुपतिनाथ भस्मेश्वरका आफ्नै कुटीमा होमियोप्याथिक अस्पताल स्थापना गर्नुभएको थियो। केही वर्षपछि त्यो अस्पताल चौतरिया सत्तलमा सारियो। त्यसको केही वर्षपछि वज्रघरमा सारियो। त्यही अस्पतालपछि ललितपुरको पुलचोकमा सरेको बताइन्छ। यथार्थमा डाक्टर रामनाथ अघोरी समाजका उच्च व्यक्तित्व हुनुहुन्थ्यो। ओखती मुलो गरेरै पनि उहाँले हजारौँ मानिसलाई रोगमुक्त गर्नुभयो भने लाखौँ करोडौँ रुपियाँको अन्न भण्डारण गरी गरिब र समाजका कमजोर वा निमुखा वर्गको भोक मेटाउनु भएको थियो। अग्लो शरीर, गोरो अनुहार, प्रसन्न बदन, हसमुख देखिने डाक्टर रामनाथ अघोरीको व्यक्तित्व पनि आकर्षक, प्रभावशाली र दर्शनीय थियो। उहाँलाई देखेर प्रभावित नहुने कमै थिए। राजदरबारदेखि श्मशान घाटसम्म समान रूपले भक्तहरू दर्शन गर्न आउँथे। डाक्टर रामनाथ अघोरीको जन्म बङ्गालको वीरभूमि जिल्ला अन्तर्गत रुतोजी गाउँमा भएको थियो। गौतम गोत्रीय कान्यकुब्ज ब्राह्मण कुलमा जन्मिएकोले बालकको नाम रामचन्द्र राख्नुभयो उहाँका पिता भागवत पाण्डेले। रामचन्द्रजी बाल्य अवस्थादेखि नै चमत्कार देखाउने गर्नुहुन्थ्यो। 5 वर्षको भएपछि पिताजी भागवत पाण्डेले पुत्र रामचन्द्रलाई विद्या आरम्भ गराउनुभयो। अध्ययन समाप्त हुनसाथ रामचन्द्रमा तीव्र वैराग्य उत्पन्न भयो र किशोर वयमै घर छोडेर हिँड्नुभयो।
यसै अवसरमा बङ्गालका प्रसिद्ध तान्त्रिकहरूको स्वप्न अवस्थामै बामा खेपाबाट अघोरी दीक्षा संस्कार मन्त्र प्राप्त गरेपछि बाबाको नाम रामचन्द्रबाट परिवर्तन भई अघोरी रामनाथ हुन पुग्यो। जन्म रुतोजीमा भए पनि जीवनका साधना भने पाकुरा गाउँमा भयो रामनाथको। कठोर साधनाबाट गुरुमन्त्र सिद्ध गरेपछि उहाँ समग्र भारतको तीर्थ गर्न निस्कनुभयो। रामनाथ बाबा जीवनका 50 वर्षसम्म कुनै सम्बन्ध र सम्पर्क बिना विश्वका धेरै स्थान, क्षेत्र र देशका गतिविधि निरीक्षणमा खाली खुट्टामा घुम्नुभयो। डाक्टर रामनाथले विश्वका प्रमुख पहाड र चुचुराका फेदी एवं तीर्थस्थलहरूको भ्रमण गर्दै आफ्ना आध्यात्मिक अभ्यासहरूलाई निरन्तरता दिइरहनुभयो। रामनाथ बाबा साइबेरियाको भ्लादिभोस्टोक जानुभयो, अरेबियाको भ्रमण गर्नुभयो। त्यसपछि चीन, मध्य एसिया, फारस र इराक हुँदै फर्कनुभयो। फारसबाट भारत फर्केपछि उहाँले देवता हिङ्गलाज माताको शक्तिको उद्गम स्थलमा आध्यात्मिक अभ्यासहरू गर्नुभयो। बाबा रामनाथ गुजरात गिरनारमा योग यात्राकै शिखरमा पुग्नु भएको थियो। त्यसपछि भने उहाँ योगीराजको रूपमा स्थापित हुनुभयो। योगीराज रामनाथले गुजरातबाट अजमेर द्वारका प्रस्थान गरी मजारको पीर बाबाबाट इस्लामी रहस्यका अभ्यासहरू सिक्नुभयो। सबै जटिल अभ्यासहरू सम्पन्न गरिसकेपछि आसामको कामाख्या प्रस्थान गर्नुभएका रामनाथ बाबा लामो समयसम्म भूतनाथ श्मशान घाटमा बस्नुभयो। रामनाथ बाबा गङ्गासागर, हरिद्वार, जगन्नाथ, काशी, गया आदि तीर्थस्थानहरूमा कतै पाठशाला, कतै यज्ञशाला, कतै गौशाला, कतै अनाथ आश्रम निर्माण गर्दै 2010 सालको शिवरात्रिको अवसरमा नेपाल अर्थात् काठमाडौँ स्थित पशुपतिनाथ श्मशान घाटमा आउनुभयो, जहाँ अनेक मन्त्र र ज्ञानले सिद्ध हुनुभयो। उहाँले आज मानव जातिको लागि व्यवहारिक रूपमा हराइसकेको गोप्य जादु अभ्यास वेद ज्ञान पनि आर्यघाटमै सिद्ध गर्नुभएको थियो। अन्तत योगी गुण र अघोरी विद्याका साथै साधनाहरूबाट सिद्ध भएपछि उहाँ अघोरेश्वर भनेर चिनिन थाल्नुभयो। नेपाल आएपछि डाक्टर रामनाथ बाबा पशुपति क्षेत्रभित्र पर्ने बागमती नदीको किनारमा रहेको भस्मेश्वर श्मशान घाटमा बस्न थाल्नुभयो। फोहोरले भरिएको ठाउँलाई सफा गरेर भस्मेश्वरमै डेरा जमाउनुभयो, आसन लगाउनुभयो। चमत्कारपूर्ण चक्षु, दर्शनीय शरीर, ओजस्वी अनुहार र मिष्ट बाणीका कारण रामनाथ बाबाको डेरामा भक्तजनहरूको भिड लाग्न थाल्यो। बाबाले बिस्तारै पशुपतिनाथमा विश्व कल्याणका निम्ति लक्ष्य होम, वेद, पुराण आदिको पारायण गराउन थाल्नुभयो। उहाँ यस्तै धर्म कार्य, योग र व्रतहरू गर्दै स्वस्थ रहन भक्तजन र समाजलाई उपदेश दिनुहुन्थ्यो। नेपालमा होमियोप्याथिक औषधि प्रयोग गर्ने पहिलो डाक्टर हुनुहुन्थ्यो अघोरी रामनाथ भन्दा अत्युक्ति हुने छैन, किनभने यसअघि होमियोप्याथिक औषधालयको व्यवस्थित स्थापना भएको थिएन। डाक्टर रामनाथ अघोरीले नै पहिलो पटक खोल्नु भएको मानिन्छ। त्यस्तै जनकपुरको जानकी अस्पताल पनि डाक्टर रामनाथ अघोरीले खोल्नु भएको बताइन्छ। यसरी धर्म संरक्षण र सनातन हिन्दू संस्कृतिको परिपालनमा डाक्टर रामनाथ अघोरीले गरेका काम नेपालको राजदरबारसम्म पुग्यो। डाक्टर रामनाथ अघोरीसँग राजा महेन्द्रले भेटघाट गरी उहाँलाई नेपालको राजगुरु मान्नुभयो। भनिन्छ डाक्टर अघोरी बाबाकै सल्लाहमा मेचीदेखि कालीसम्म महेन्द्र राजमार्गको योजना बनाएर मित्र राष्ट्रहरूको अन्तर्राष्ट्रिय सहयोगबाट निर्माण कार्य सुरु गरिएको थियो। योगीराज डाक्टर रामनाथ अघोरी बाबा दिवंगत राजा वीरेन्द्रका पनि गुरु हुनुहुन्थ्यो। युवराज छँदै उहाँहरूबीचको सम्बन्ध अत्यन्तै आत्मीय रहेको बताउँछन् जानकारहरू। एकपटक युवराज वीरेन्द्रलाई रामनाथ बाबाले आफ्नै हत्केलामा शिव र पार्वतीको असाधारण दर्शन गराउनु भएको थियो। डाक्टर रामनाथ अघोरीले विराटनगरमा काली मन्दिर निर्माण गर्नुका साथै अन्य अनेक मन्दिरहरूको जीर्णोद्धार गर्नुभएको थियो भने विराटनगरमै एउटा धर्मशाला पनि बनाउनु भएको थियो। त्यस्तै काठमाडौँको भस्मेश्वरमा वर्षातको बेला लास जलाउन कठिन भएको देखेर श्मशान घाटमाथि टिनको छाना लगाउन लाउनुभयो। साधु सन्त महापुरुष यो कल्पवृक्ष हो, जोसँग जसले जे माग्यो उसलाई त्यही मिल्छ। जन्मभूमि पाकोर गाउँ भए पनि डाक्टर रामनाथ अघोरीले नेपाललाई साधनाको कर्मभूमि बनाउनुभयो। यस पहाडी मुलुकलाई कर्मभूमि बनाउने यस्ता महापुरुषहरू नेपालमा धेरै छन्। शिवपुरी बाबा, खप्तड बाबा, स्वामी सच्चिदानन्द विशुद्धदेव, केवलानन्द दण्डी स्वामी आदि यी महापुरुषले समाजमा आफ्नो क्षेत्रबाट ठूला योगदान दिएका छन्। योगीराज डाक्टर रामनाथ अघोरीको अमूल्य योगदान नेपालले भुल्ने छैन। विक्रम सम्वत 2029 सालमा आफ्ना भक्तहरूलाई दर्शन दिन गुजरातको भावनगर जानुभएका डाक्टर रामनाथ अघोरी त्यसपछि आफ्नो पुरानो वासस्थान कोलकाता जानुभयो। कोलकाता पुगेको केही समयपछि उहाँलाई 81 पेटको बिरामी लाग्यो। अस्पताल भर्ना भएको चौथो दिनमै रामनाथ अघोरीको चोला उठ्यो। उहाँको पार्थिव शरीर बङ्गलादेशको सिमानामा पर्ने बेलुरघाटमा लगी भक्तजनहरूले समाधि बनाए। विभिन्न भक्तहरूको भनाइअनुसार डाक्टर रामनाथ अघोरीले आफ्नो प्राण जानुभन्दा पहिले त्यहाँ उपस्थित सबैलाई मेरो लासलाई काठमाडौँ पुर्याइदिनु भन्नुभएको थियो अरे। तर कोलकाताका भक्तहरूले अघोरी बाबाको इच्छा विपरीत बेलुरघाटमै पुर्याए। यसरी भारत र नेपालको दुवै राष्ट्रमा विशेष प्रसिद्धि र उच्च ख्याति प्राप्त व्यक्तिहरूले नेपाललाई तपोभूमि, सिद्धभूमि र कर्मभूमि बनाएको देखिन्छ। तर नेपाली समाजले भने डाक्टर रामनाथ अघोरीलाई बिर्सिसके जस्तो देखिन्छ। पशुपति स्थित भस्मेश्वरको श्मशान घाटको कुटीमा कोही भक्तजनले होला परिसरमा एउटा मूर्ति राखिदिएका छन्, तर त्यतिले मात्र डाक्टर रामनाथ अघोरीको ऋण तिर्न सक्दैन नेपालले। त्यसैले हामी नेपालीले कृतज्ञतापूर्वक डाक्टर रामनाथबारे केही गर्नु राम्रो होला। त्यसैले पनि योगीराज डाक्टर रामनाथ अघोरीको विषयमा विशेष अनुसन्धान हुनु आवश्यक छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यस्तै विभिन्न किसिमका भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।